नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सधैँजसो नयाँ नयाँ आइपिओ सम्बन्धी जानकारीहरू लिएर आउने क्रममा आज पनि युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ बाँडफाँडको लागि प्री-अलोटमेन्ट सम्पन्न गरेको छ। यही विषयमा सानो भिडियो लिएर आएको छु। कतिजनालाई पर्छ, कतिजना आवेदन परेको थियो यही विषयमा कृपया भिडियो अन्तिमसम्म हेरेर फाइदा लिनुहोला। युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको प्राथमिक सेयर आइपिओ आज प्री-अलोटमेन्ट सम्पन्न भएको छ। बिक्री प्रबन्धक प्रभु क्यापिटलले आज प्री-अलोटमेन्ट सम्पन्न गरी नियामक निकाय नेपाल धितोपत्र बोर्डमा स्वीकृतिका लागि पठाएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट स्वीकृति आएपछि आज साँझ आइपिओ बाँडफाँडको तयारी गरिएको बिक्री प्रबन्धकले जानकारी दिएको छ। कम्पनीले असार 24 गतेदेखि 100 रुपियाँ अङ्कित दरमा कुल 64 करोड 50 लाख रुपियाँ बराबरको 64,50,000 कित्ता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। आइपिओको कुल कित्तामध्ये कुल पुँजीको 5% अर्थात् 3,22,500 कित्ता कर्मचारीको लागि र 5% सामूहिक लगानी कोषको लागि सुरक्षित गरेको छ भने 58,05,000 कित्ता सर्वसाधारणको लागि छुट्याइएको थियो। आइपिओमा 21,50,478 जना आवेदकबाट 3,40,10,890 कित्ताको लागि आवेदन परेको हो। यो माग गरिएको भन्दा 5.85 गुणा बढीको आवेदन परेको थियो। यस कम्पनीको आइपिओ 64,50,000 कित्तामध्ये कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 58,05,000 कित्ता सर्वसाधारणको लागि बाँडफाँड हुने हो। यसमा आवेदन 21,50,478 जनाको आवेदन परेको छ। यसमध्ये 10 कित्ताको दरले पाउने भनेको 5,80,500 जनाले 10 कित्ताको दरले पाउने हो। त्यस हुनाले 15,70,000 जनाको लगभग हात खाली हुने भएको छ। हेरौँ को को भाग्यमानी हुनुहुनेछ। 5,80,500 भित्र पर्न सफल आवेदकले 10 कित्ता हात पार्नुहुनेछ। यसको आइपिओ बाँडफाँड आजै साँझसम्ममा बाँडफाँड गर्ने भनेर प्रभु क्यापिटलले जनाएको छ। यस कम्पनीमा हालसम्मकै उच्च आवेदन परेको थियो, जुन योभन्दा अगाडि कुनै पनि कम्पनीमा यति धेरैको आवेदन परेको थिएन। योभन्दा अगाडि खुलेका जीवन विकास लघुवित्तीय संस्था, मनोकामना स्मार्ट लघुवित्त संस्थामा आइपिओ नपरेका आवेदकहरूलाई पनि यसमा पर्न सक्छ, किन भन्दा उनीहरूको भन्दा केही बढी मात्रामा यसको आइपिओ निष्कासन भएको थियो। त्यसैले प्रतीक्षा गरौँ साँझसम्म को कसलाई आइपिओ हात पर्नेछ। भिडियो अन्तिमसम्म हेरेर केही जानकारी लिनुभयो होला भन्ने आशा गरेको छु। फेरि पनि यस्तै नयाँ नयाँ अपडेटहरू लिएर आउने नै छु। कृपया साथ दिनुहोला, मेरो भिडियोहरू हेरिदिनु होला। धन्यवाद।